ओके, यो मेटेरियल्स रिक्वायरमेन्ट प्लानिङको सेकेन्ड पार्टमा फेरि पनि मैले स्वागत गर्न चाहेँ सबै विद्यार्थीहरूलाई। हामीले मेटेरियल्स रिक्वायरमेन्ट प्लानिङ गर्दै जाँदा दुई खालको हिसाबलाई देख्ने गर्दछौँ। पहिलो हिसाब भनेको जहिले पनि मिनिमम रूपमा चाहिने भनेको एउटा मेटेरियल्स रिक्वायरमेन्ट सरी मेटेरियल्स को लागि प्रोडक्ट स्ट्रक्चर ट्री हो। अनि प्रोडक्ट स्ट्रक्चर ट्री बनाउने लगत्तै तपाईँहरूलाई नेट रिक्वायरमेन्ट्स अफ मेटेरियल्स कति भनेर सोध्ने गर्दछ। त्यो त सिम्पल फर्मेटको हिसाब भइहाल्यो। अनि प्रोडक्ट स्ट्रक्चर ट्री जसलाई बिल्स अफ मेटेरियल फाइल भन्छौँ र त्यसको net requirements of the product निकालिसकेपछि फेरि हामीलाई सोधिन सक्ने अर्को प्रश्न के भने एमआरपी सेड्युल भन्छौँ। एमआरपीलाई हामीले के भन्दो रहेछौँ भन्दा मेटेरियल्स रिक्वायरमेन्ट प्लानिङ, कुन कुन कम्पोनेन्ट्सहरूको हामीले चाहिँ आवश्यकता परेको छ, प्लानिङ कति कति गर्नुपर्छ भन्ने कुरोलाई हामीले रिक्वायरमेन्ट्स अनुसारको प्लान गर्छौँ भने त्यसलाई एमआरपी भन्छौँ। र त्यो एमआरपी जुन प्लान गराइएको हुन्छ त्यसलाई एउटा टेबलको फर्मेटबाट सेड्युलिङ गर्दछौँ भने त्यसलाई भन्न पुग्छौँ एमआरपी सेड्युल। र एमआरपी सेड्युल जहिले पनि केमा भर पर्छ भन्दा हामीले योभन्दा अगाडि बनाएको प्रोडक्ट स्ट्रक्चर ट्री र net requirement of the materials। अर्थात् प्रश्नले तपाईँहरूलाई एमआरपी सेड्युल गर भनिसकेपछि अगाडि दुईटा काम गरेको हुनै पर्ने रहेछ। एउटा प्रोडक्ट स्ट्रक्चर ट्री जसलाई बिओएम फाइल पनि भनिन्छ, अर्को हाम्रो net requirements of the material। मैले धेरैपल्ट यो कुरो सम्झाएँ, किनभने धेरैपल्ट भनिदियो भने तपाईँहरूलाई अप्ठ्यारो पर्दैन, सम्झन सजिलो भइरहेछ। अब यति गरे पछाडि हामीले एउटा इक्जाम्पल नै हेरौँ। यसमा पनि फर्मुलाहरू केही छैन, फर्मुला लेखौँ अनि बल्ल हिसाब गरौँ भन्ने कुरो खालको टपिक होइन यो। अनि फर्मुला मैले देखाएँ, स्क्रिनमा हेर्दै गर्नुहुन्छ, क्वेसन आइसकेछ। यसो स्क्रिनमा भएको क्वेसनलाई तपाईँहरूले पनि यसो पढ्नुहोस्, मैले त पढि नै हाल्छु, सर र रिडेबल फर्मेटमै छ, फन्टमै छ। मैले तपाईँहरूलाई 30 सेकेन्ड दिएँ पढ्नको लागि, पढ्नुहोस् त ल। 30 सेकेन्ड दिएको छु। ओके, पढ्दै हुनुहुन्छ होला पक्कै पनि। ल, 30 सेकेन्ड is over, म पढ्छु। हेर्नुहोस् त के होला छ। इक्जाम्पल 2, इक्जाम्पल 1 हामीले अघिल्लो पार्टमा गऱ्यौँ, इक्जाम्पल 2 यो सेकेन्ड पार्टको लागि साँचेर राखेको थिएँ। Product A consist of 2 units of B and 3 units of C अरे। ए भन्ने प्रोडक्टको लागि बी चाहिँ 2 एकाइ। अब यहाँ TWO 2 भनेर लेखेको छ है, फेरि तपाईँहरूले कुरो बुझिहाल्नुभयो। अब 2 अङ्कको नखोज्नु होला, TWO 2 भनेको पनि अङ्क हो। अनि 3 युनिट्स अफ सी भनेको छ, भनेपछि ए को लागि बी र सी दुईटा हाँगा। फेरि अब कुरो गर्यो बीबाट, B is made of 2 units of D and 2 units of E अरे। फेरि बी को लागि दुईटा हाँगा फैलिरहन्छ, डी चाहिँ 2 एकाइ, ई चाहिँ पनि 2 एकाइ। अब कुरा गऱ्यो फेरि सी को, मैले माउस पनि देखाइदिन्छु यहाँ सही। C is comprise of 2 units of E and 2 units of F। C का पनि दुईटा हाँगा, ई र एफ, दुई दुई एकाइ अरे। फेरि अब कुरो गऱ्यो एफ को, F is made of 1 unit of G and 2 units of D। फेरि एफ को बाटो खोल्दा यहाँबाट फेरि दुईटा एकाइ, दुईटा हाँगा, एउटा 1 युनिट अफ जी, अर्को sorry 1 unit of G and 2 unit of D। यति भनिसके पछाडि अब कुरो गऱ्यो लिड टाइमको, भनेपछि हाम्रो ट्री यहाँसम्म गएर स्टप हुने रहेछ। Lead times are 1 day for A, C and D। हेर्नुहोस् है, यो 1 डे कसको लागि? ए भन्ने वस्तुको लागि पनि लिड टाइम 1, सी भन्नेको लागि पनि लिड टाइम 1, डी भन्नेको लागि पनि लिड टाइम 1। अब यो लिड टाइम दिनु भनेकै तपाईँहरूलाई सेड्युलिङ गर्न दिनु हो क्या, यति कुरो चाहिँ ख्याल गर्नु होला। अनि फेरि के भन्छ, 2 days for items B, E and G। Item भनेको प्रोडक्ट पनि हो। बी भन्ने प्रोडक्ट, ई भन्ने प्रोडक्ट र जी भन्ने प्रोडक्ट, अथवा आइटम भनौँ अथवा सब एसेम्ब्लिज भनौँ अथवा कम्पोनेन्ट्स भनौँ। बी, ई र जी को लागि 2 दिन लिड टाइम हुँदो रहेछ र 3 डेज फर एफ, एफ भन्नेको लागि 3 दिन लिड टाइम हुन्छ। अनि के भनेको छ हेर्नुहोस् त, so the bills of material file, अर्थात् प्रोडक्ट स्ट्रक्चर ट्री होइन त यो, बिल्स अफ मेटेरियल फाइल भनेकै प्रोडक्ट स्ट्रक्चर ट्री हो। त बिओएम फाइल भनेर भनेको छ, त प्रोडक्ट स्ट्रक्चर ट्री हामीले नभने पनि बनाउनै पर्ने थियो, त्यो हामीले बनाइहाल्छौँ। अनि क्वेसन नम्बर 2 ले के भन्यो हेर्नुहोस् त, if 100 units of A are required in day 10 अरे, भनेपछि अबको 10औँ दिनमा मलाई 100 एकाइ चाहिएको छ ए भन्ने वस्तु। प्लान त आजबाट गर्नु पऱ्यो नि त, किनकि पढेकै हामीले एमआरपी हो। त यो हामीले 10 एकाइ 10औँ दिनमा 100 एकाइ ए उत्पादन गर्नको लागि कति कति चाहिन्छ भन्ने कुरो डेभलप the MRP भनिहाल्यो यसले। त एमआरपी हामीले यसले भन्यो।
बिचको सेकेन्ड रिक्वायरमेन्ट सोधेन, तर एमआरपी भन्दा पहिले नेट रिक्वायरमेन्ट्सहरू कति हो त चाहियो, किनकि मेटेरियल रिक्वायरमेन्ट भन्ने बित्तिकै नेट रिक्वायरमेन्ट त्यहाँ लुकिरहेको छ। त नेट रिक्वायरमेन्ट पत्ता लगाउने अनि बल्ल त्यसलाई सेड्युलिङतिर लाने। त एमआरपी सेड्युल डेभलप गर्ने काम पछिको। Specifying when items are to be ordered and received, कति बेला अर्डर गर्ने र कति बेला रिसिभ गर्ने। अर्डर गर्ने र रिसिभ गर्ने भन्ने कुरो केमा भर पर्दो रहेछ भन्दा लिड टाइममा। त्यही भएर हामीलाई हरेक प्रोडक्टको लिड टाइम पनि दिएको छ। सिम्पलै छ कुरो। There are currently no units on hand अरे, हामीलाई इन्भेन्ट्री अन ह्यान्ड भनेको छैन, इन्भेन्ट्री अन ह्यान्ड छैन। इन्भेन्ट्री अन ह्यान्ड दिन पनि सक्छ, त्यो दियो भन्दैमा गाह्रो हुने कुरा होइन, सिम्पलै छ। इन्भेन्ट्री अन ह्यान्ड दिइहाल्यो भने हिसाब गाह्रो हुने अथवा अप्ठ्यारो पर्ने भन्ने कुरो होइन। तर मात्रै के भने क्यालकुलेसन गर्दा अलिकति काम चाहिँ एक स्टेप काम बढ्ने हो, त्यो गाह्रो चाहिँ होइन, एकदमै सजिलो छ त्यो पनि पार्ट। अब इन्भेन्ट्री अन ह्यान्ड हुँदाखेरि के हुन्छ भन्ने कुरो पनि म भनिदिइहाल्छु। ल त्यसो भए अब पहिला गरौँ के भन्दा नि बिल्स अफ मेटेरियल फाइल बनाउने काम गरौँ, अर्थात् ट्री बनाउने काम गरौँ। त्यसो भए मैले सबभन्दा पहिले पहिलो रिक्वायरमेन्टतिर लागेँ, सोल्युसन भन्दै। सोल्युसनले के भन्दैछ त भन्दा बिल्स अफ मेटेरियल भनेकोले अहिले हामी टपिक पनि बिल्स अफ मेटेरियल भन्दै लेख्छौँ। के भनेको छ भन्दा sowing bills of material file. किन यसले सो भनेको छ, त्यही भएर मैले सोइङ भने। डेभलप भनिदिएको थियो भने डेभलपिङ लेख्थ्यौँ, कन्स्ट्रक्ट भनेको थियो भने कन्स्ट्रक्टिङ लेख्थ्यौँ। होइन म आफ्नै तरिकाले अर्कै भाषा लेख्छु भन्ने नि पाइन्छ, यो भाषामा हामी अड्किनु पर्दैन। अब यो बिल्स अफ मेटेरियल फाइल अर्थात् प्रोडक्ट स्ट्रक्चर ट्री बनाउँदा फेरि दोहोऱ्याएर प्रश्न पढ्ने अनि यो पढेको कुरालाई ट्रीमा हाल्दै जाने। सुरु गरौँ माथिबाट। ल हेर्नुहोस् त, product A consist of 2 units of B भनेपछि इन्ड प्रोडक्ट भनेको त ए रहेछ, सुरुवात त एबाट गर्ने भइहाल्यो। ए भन्ने प्रोडक्ट चाहिँ 2 units of B and 3 units of C भने यसबाट दुईवटा हाँगा, दुईवटा हाँगा निकाल्यो। अब पहिलो हाँगामा के आउने भयो, 2 युनिट्स अफ बी भनेपछि बीको 2 युनिट्स, अनि फेरि 3 युनिट अफ सी भनेको अर्को हाँगामा 3, होइन त। ए भनेको हाम्रो प्यारेन्ट प्रोडक्ट हो, बी र सी भनेको चाइल्ड प्रोडक्ट्स भयो, होइन त। अनि फेरि अर्को फुल स्टप पछि जाउँ। B is made of 2 units of D and 2 units of E अरे। फेरि बीको तलपट्टि 2 युनिट्स अफ डी होइन र 2 युनिट्स अफ के त ई, डी र ईको दुई दुईवटा एकै चाहियो। यहाँसम्म फुल स्टप हो, सकियो। फेरि कुरो गर्यो सीको लागि, सीबाट उठायो है त। C is comprised of 2 units of E and 2 units of E, sorry F अरे। भनेपछि सीको लागि ई र एफ चाहिएको छ, त्यो पनि दुइटैमा दुई दुई भन्यो। सीको तलपट्टि हाँगा फाल्ने, 2 युनिट्स अफ ई र अर्को 2 युनिट्स अफ एफ। यसले भनेको कुरालाई यहाँसम्म लेखियो, मानियो, यो पनि कुरो सिद्धियो। फेरि के आयो त कुरो F. F is made of 1 unit of G and 2 units of D अरे। अब कहाँ छ एफ खोजौँ, एफ यहाँ चाहिँ। एफको लागि फेरि दुईवटा हाँगा, 1 unit of G and 2, sorry 1 unit of G and 2 unit of D. एफको लागि दुईवटा हाँगा फाल्ने, एउटा 1 युनिट अफ जी र 2 युनिट्स अफ डी, सकियो। अब लिड टाइम्सको कुराहरू गरेको छ। लिड टाइम भनेको 1 चाहिएको छ ए, सी र डीको लागि। अब ल ठिक छ, लिड टाइम एकछिनपछि राखौँला। हेर्नुहोस् है त, सबभन्दा पहिलो चाहिँ के देखियो त भन्दा इन प्रोडक्टलाई हामीले के भन्छौँ, लेभल 0 भन्छौँ। त यो एउटा लेभल 0 भयो। त्योभन्दा तल्लो लाइनमा जुन जुन यो लाइनमा जे जे देखिएको छ भने बी र सी भनेको सेकेन्ड लेभलमा हामीले गर्ने प्लानिङ गर्छौँ, सेकेन्ड प्लानिङ यिनीहरूको गर्छौँ। फर्स्ट ए को प्लानिङ गर्छौँ, त्यसपछि सेकेन्ड प्लानिङ यिनीहरूको गरिन्छ, अनि थर्डमा प्लानिङ यिनीहरूको गरिन्छ। यिनीहरूमा को को पऱ्यो त, डिइइएफ पऱ्यो, यो लेभल 2 को प्लानिङ हो। अनि लास्टमा यसको प्लानिङ गरिन्छ भनेपछि यसमा एउटा लेभल बढेछ 3। अब मैले अलिकति एउटा कुरो तपाईँहरूसँग राख्न चाहेँ है त, हेर्नुहोस् है त, लेभल 0मा ए भन्ने प्रोडक्ट सिङ्गल परेको छ, ए मात्रै पऱ्यो होइन। लेभल 1मा बी र सी दुईटा छ, केही फरक परेन। लेभल 2मा डिइइएफ भनेपछि ठिक छ, रिपिट भएर फरक परेन, डी यहाँ आएको छ भने एउटै लेभलमा चारचोटि रिपिट भए पनि हुन्छ, फरक परेन। यहाँ पनि ई, यहाँ पनि ई, यहाँ पनि ई हुनसक्छ, फरक परेन होइन त। दुईटैतिर ई हुनसक्छ, फरक परेन। अनि फेरि लेभल 3मा जाँदा जी पनि छ, डी पनि छ। अब यहाँ पर्यो फसाद, हेर्नुहोस् है, अलिकति थोरै अप्ठ्यारो केसी हो। भनेपछि यो डी भन्ने प्रोडक्ट नि, डी भन्ने प्रोडक्ट लेभल 2मा पनि छिर्यो र लेभल 3मा पनि छिर्यो। अलिकति मैले तपाईँहरूसँग थोरै यो क्रममा हल्का इन्टरेक्सन गर्न मन पराएँ।
जसको घरको छेउछाउमा माइक खोल्दाखेरि अरू डिस्टर्ब आउँदैन भने उहाँले मात्रै खोल्नु होला, अरूले नखोल्नुहोस् है कृपया। कक्षामा हामी 127जना विद्यार्थी छौँ, त्यो 127जना विद्यार्थी सबैले खोल्नु परेन, एक दुईजनाले खोले हुन्छ है त। मलाई भन्नुहोस्, ट्राई गर्नुहोस्, गल्ती नै कुट्दिनँ पिट्दिनँ। अब लेभल 2मा पनि डी देखिएको छ, लेभल 3मा पनि डी देखिएको छ, एउटै लेभलमा ई रिपिट भएको छ, यो ईमा हाम्रो चिन्ता भएन, तर डीको लागि कुनै एउटा लेभलमा मात्र राख्नुपर्छ। कल्पना गर्नुहोस् है, डी भन्ने प्रोडक्टलाई, डी भन्ने कम्पोनेन्टलाई लेभल 2मा ट्रिटमेन्ट गर्ने होला कि लेभल 3मा ट्रिटमेन्ट गर्ने होला? गल्ती भने कुट्दिनँ पिट्दिनँ, एक दुईजनाले बोल्नुहोस् त, माइक खोल्नुहोस् त आफ्नो।
3मा सर।
लेभल 3 भन्नुभयो, यो आवाज सचिनाको हो त नि?
Level 3 sir.
Level 3, okay, ल लेभल 3। अरू अरू केही आवाज आउँछ कि? लेभल 2 जस्तो लागेन कसैलाई?
दुवैमा गर्नु पर्यो होइन सर?
दुवैमा गर्नु पर्यो भन्ने पनि आवाज आयो, ठिक छ, स्याबास। ल अब मैले सबै विद्यार्थीहरूलाई एक एक गरेर सोद्धाखेरि समय मात्रै खेर हुन्छ, ठिक छ। मैले विद्यार्थीहरू कमसेकम टचमा हुनुहुन्छ भन्ने कुरो आभास गर्नको लागि पनि बिचमा थोरै एकछिन मैले बोलिदिएँ, बोल्ने मौका पनि दिएँ। अब फेरि मैले सबै विद्यार्थीलाई आफ्नो माइकलाई म्युट गरिदिनको लागि आग्रह गरेँ। यहाँबाट मैले फोर्सफुली म्युट गरिदिने कसैलाई, आफैले मर्यादित भएर म्युट गरिदिनु होला। अब केही विद्यार्थीहरूले 3 लेभल भन्नुभयो, एक दुईजना विद्यार्थीले दुईटैमा पनि भन्नुभयो। दुईटैमा भन्ने कुरो हुनै सक्दैन, एउटामा मात्रै ट्रिट गर्ने। त भन्न खोजेको कुरो के भने नि यहाँबाट, अनि डीको प्यारेन्ट एउटा बी पनि छ, अनि अर्को डीको प्यारेन्ट एफ पनि छ। भनेपछि यो डी भन्ने प्रोडक्ट नि एफबाट पनि आउने भएकोले र डीबाट बीबाट पनि आउने भएकोले बी भनेको लेभल 2मा छ। जबसम्म लेभल एफ फाइनल हुँदैन तबसम्म डीको फाइनल क्यालकुलेसन त गर्नै मिल्दैन, किनकि बीबाट मात्रै डीको क्यालकुलेसन कति हो भन्ने कुरो त नगर्ला। D also depends upon the F नि, डी त एफमा पनि डिपेन्ड गर्छ नि। जस्तै मैले एउटा सानो उदाहरण दिन्छु ल, एउटा सानो उदाहरण दिन्छु। जस्तै मान्नुहोस् अबको 10 मिनटपछि, मैले इक्जाम्पल दिन खोजेको है त, अब तपाईँ अफिस जाँदै हुनुहुन्छ भने ल तपाईँ खाना पकाउन खोज्दैन, खाना खाने काम तपाईँको लागि छ। खाना खाने क्रममा तपाईँले एउटा तरकारी पकाउनुहुन्छ, एउटा भात पकाउनुहुन्छ। विचार गर्नुहोस् है, एउटा तरकारी एउटा भात, अरू परिकार पनि होला, तरकारी भात आज खाने प्लानिङमा छ भने अबको 10 मिनटपछि तपाईँको भात पाक्छ, अबको 15 मिनटपछि तपाईँको तरकारी पाक्छ। अब तपाईँले खाने काम सुरु गर्दा तपाईँ 10 मिनटपछि खान थाल्नुहुन्छ कि तपाईँ 15 मिनटपछि खानुहुन्छ भन्दा पक्कै पनि 15 मिनट पछाडि, किनकि 10 मिनटमा भात पाकिसकेर के गर्नु, हामी त तरकारी पाकुन्जेलसम्म कुर्नु परेन र हो। भनेपछि डीको इभ्यालुएसन बी मात्रै सकेर होइन नि त, डी भन्ने कुरो त एफ सकेपछि पनि आउँछ नि त बल्ल। एफ नसकिँदासम्म डीको त मैले नेट रिक्वायरमेन्ट कति हो भन्ने कुरो पत्ता नलाग्ने भयो त। तरकारी नपाकेसम्म मैले भात खाने काम त सुरु गर्न पाइनँ नि त। एफ नसकेसम्म डीको इभ्यालुएसन कति भन्ने कुरो मैले चर्चा गर्न पाइनँ नि त। त्यसैले डीको नेट रिक्वायरमेन्ट कति भन्नको लागि नि लेभल 2 इन्टायरली इन्ड भएपछि बल्ल यसको सुरुवात हुने भएकोले डीलाई लेभल 3मा राख्नु बाध्यता हुन्छ। डीको अनुहार लेभल 2मा देखिए पनि यसको क्यालकुलेसन लेभल 3मा मात्रै हुन्छ। तपाईँले चाहेर पनि लेभल 2मा डीको क्यालकुलेसन गर्न सक्नुहुन्न। जबरजस्ती ठेलमठेल गर्दै लेभल 2मै क्यालकुलेसन गरेर फेरि लेभल 3मा पनि क्यालकुलेसन गर्न जानुहुन्छ भने त्यस्तो क्यालकुलेसन गरेकोलाई हामीले पुरै 100% मार्क्स 0 गरेर त दिँदैन, तर त्यो प्रोपर नलेज होल्ड गरेको विद्यार्थी होइन भन्ने कुरोको सङ्केत आइहाल्छ। गल्ती नै भए पनि थोरै थोरै मार्क्स त आइगयो नि, तर हामी त करेक्ट प्लान गर्न खोज्दैछौँ। हामी त प्लानर हो नि त, अबदेखि पढेको विद्यार्थी हो नि त हामी। भोलि पर्सि अर्गनाइजेसनमा गएपछि त हामी त अपरेसन्स म्यानेजर भएर बस्ने हो नि त। अनि अपरेसन्स म्यानेजर भएर बस्दा प्रोपर प्लान गर्नुपर्ने हुन्छ। तसर्थ एफ सकिएपछि मात्रै डीको इभ्यालुएसन भएकोले हामीले डीलाई लेभल 3मा गएर यसको एमआरपी सेड्युलिङ गर्नुपर्ने हुन्छ। लेभल 2मा यसको सेड्युलिङ हुन सक्दैन र त्यही सेड्युलिङ कहाँ गर्छ भनेर हेर्नको लागि त सेड्युल बनाउनु भनेको रहेछ त नि, होइन? ठक्क ठक्क मिल्ने हो भने त किन सेड्युल बनाउनु पऱ्यो त? यतिकै रिक्वायरमेन्ट मात्रै निकाले भइगयो। अनि यो प्रश्नमा लिड टाइम भनेकोले कसको लिड टाइम कति हो भन्ने पनि प्रष्ट रूपमा टेबलमा देखाइदिए हामीलाई सजिलो हुन्छ। ए अब मैले के गर्दैछु भन्दा थोरै लिड टाइम देखाएँ पहिला। ए प्रोडक्ट एदेखि जीसम्म छ, ए को लिड टाइम हेर्नुहोस् त के भनेको छ। मैले फेरि मेरो माउसले ध्यान दिनु होला। Lead times are 1 for A, C and D. ए को लागि पनि 1, सी को लागि पनि 1, डी को लागि पनि 1। अनि फेरि हेर्नुहोस् त के भन्छ, 2 days for B, E and G. B को लागि 2, अनि ई को लागि 2, जी को लागि पनि 2 है। अनि फेरि के भन्छ, and 3 days for item F, यहाँ छ माउसमा एफ को लागि 3। भने यहाँ भनेको कुरालाई एदेखि लिएर जीसम्म क्रमबद्ध गर्दै कुन कुन कति हो भन्ने कुरो ल्याएँ। अनि तलपट्टि मैले एउटा नोट सेयर गर्दैछु। यो नोट भनेको तपाईँले इक्जाममा लेख्नु जरुरी छैन, अहिलेलाई बुझ्नको लागि मात्रै हो, किनकि यो क्लास हामीले बुझ्नको लागि रेडी गरेको हौँ, इक्जामिनेसनमा प्रस्तुत भइरहेको होइनौँ हामीले। ल हेर्नुहोस् त के भनेको छ, product D is seen in level 2 and level 4 both. डीलाई level 2मा पनि देखियो, लेभल 4मा पनि देखियो। सरी, लेभल 4 होइन नि त हौ, लेभल 3 पो हो त। म चाहिँ भावना बग्छु बेला बेलामा। लेभल 3 बोथ, अर्को बुझ्दैन लेभल 4 छ त, ओके छैन, यहाँ लेभल 4 भने चाहिँ लेभल 3 हो। Okay, product D is seen in level 2 and level 3 both. It means D depends upon B and B both. भने D भनेको B मा पनि डिपेन्ड गर्छ, F मा पनि डिपेन्ड गर्छ। D can be determined after determining the B and F both. B लाई र F लाई डिटरमाइन गरिसकेपछि बल्ल D को डिटरमाइन हुने भएकोले नि so D must be in level 3. D लाई लेभल 3 मा राख्नु बाध्यता हुन्छ, B मा हामी लेभल 2 मा राख्न मिल्दैन। अब यो अनुसारले प्लानिङ गर्ने भयो। अब एमआरबी सेड्युल गर्नको लागि हामीलाई क्वेसनले सोधेको छ। एमआरबी सेड्युलिङ गर्नुला, तर एमआरबी सेड्युलिङ गर्नुभन्दा पहिले नेट रिक्वायरमेन्ट कति हो भन्ने त खोज्नु पर्यो नि त। प्रोडक्ट स्ट्रक्चर ट्री बनाइसकेपछि requirements of the product, requirements of the components, बीको सीको गर्दा गर्दै जीसम्म कति कति रिक्वायरमेन्ट चाहिन्छ भन्ने कुरो खोज्ने भयो। अनि त्यो रिक्वायरमेन्ट केमा भर पर्छ भन्दा हामीले बनाएको ट्रीमा। यो ट्री हेर्दै अनि रिक्वायरमेन्ट हामीले गर्नुपर्ने हुन्छ। तसर्थ यहाँ ट्रीमा जे देखेको छ यसलाई थपक्क पिक्चर बनाएर म अर्को स्लाइडमा राख्दैछु। कुरो बुझिराख्नुहोस्, यहाँ के के छ भनेर थाहा पाइहाल्नुहुन्छ है त। त्यसमै अघि नै यहाँ जे कुरो बनाएको थिएँ लिड टाइमसँगै मैले लिड टाइम शुद्ध यसलाई चित्र बनाएर मैले यहाँ राखेँ। सानो मसिनो अक्षरमा यहाँ राखेको छु, तैपनि यो भिजिबल छ जस्तो लाग्छ मलाई। के अप्ठ्यारो परेको छ, देखिएको छैन भने मलाई भन्नु होला है त। ल देखियो। अब हामीले के गर्नु पर्यो त भन्दा 50 एकाइको लागि मात्रै थियो, 100 एकाइको लागि यहाँ चाहिँ। अब हामी के गर्छौँ, नेट रिक्वायरमेन्ट्स प्लानिङ गर्छौँ। ल, computing net requirements of material for 100 units of A as an end product. A चाहिँ 100 युनिटको लागि प्लान गर्न भनेको थियो क्वेसनले, त एलाई इन्ड प्रोडक्ट मान्दै बाँकी B C D E F जीसम्म planning गर्नुहोस् रिक्वायरमेन्ट भनेर। अब लेभल एलाई एउटा कलर खेल्दैछु, लेभल 0लाई एउटा कलर, लेभल 1लाई अर्को कलर, लेभल 2लाई एउटा अर्को कलर, लेभल 3लाई अर्को कलर। मैले सर्टक्कै पहिला एदेखि लिएर हाम्रो जीसम्म गएँ। हेर्नुहोस् है, ए बी सी डी छुट्यो। किन डी यहाँ छुट्याएको? किनकि डी त हाम्रो अन्तिम लेभलमा हो नि त, लेभल 3मा जाने कुरा हो नि त, त्यसैले डीलाई लास्टमा आएको छ। एबिसी इएफ, यो लेभल 2मा हेर्नुहोस् त, ए भनेको लेभल 0, लेभल 2मा को को पऱ्यो त, लेभल 1मा गएर बी र इसी मात्रै पऱ्यो। अनि लेभल 2मा को पऱ्यो त, ई त कमन भइहाल्यो, डीलाई यहाँ राख्न पाइएन भने एफ, ई र एफ मात्रै भयो, ई र एफ मात्रै लेभल 2मा। अनि डी यहाँ छ, जी यहाँ छ, डी र जी र डी चाहिँ लेभल 3मा। यसरी हामीले लेभल छुट्यायौँ। सबभन्दा पहिलो क्यालकुलेसन के भन्दा ए को क्यालकुलेसनलाई हामीले के गर्छ त, 100 युनिट्स मान्यौँ, 100 नै एन्सर भयो। बीको लागि ट्रीमा हेर्नुहोस्, 20को लागि हामीलाई चाहिएको छ 2। अब यो 2 मेरो बीको लागि होइन नि त, मेरो बीको लागि ब्राकेटमा जे देख्दछु यो कसको लागि भन्दा यसको प्यारेन्टको लागि। बीको प्यारेन्ट को हो भन्दा ए। त्यसो भएले बीको लागि मैले ए चाहिँदा 2ए भनेर लेख्नुपर्छ। बीको सामनेमा के भयो त भन्दा 2ए। अनि माथिपट्टि हेर्नुहोस् त ए कति छ, 100। त्यसो भए कति भयो भन्दा 2 इन्टु 100 गर्दा 200 एकाइ चाहिँदो रहेछ बी भन्ने कम्पोनेन्ट। फेरि अब सी, सीको प्यारेन्ट को हो भन्दा ए, भने सी डिपेन्ड्स भन्दा ए होइन त, सी भनेको डिपेन्डेन्ट हो, यो भनेको इन्डिपेन्डेन्ट हो। त सी ए चाहिँदा कति चाहियो भन्दा 3ए चाहियो, त्यसैले सीको सामनेमा फेरि लेख्नु पर्यो 3ए, किनकि यसको पनि हाम्रो 3 नै छ। इक्वल टु गरेर 3 इन्टु 100 गर्दै 300 लेखियो। फेरि मेरो माउसमा ध्यान दिनुहोस्, पालो कसको भन्दा ई को। अब यहाँ डी छ भने डीलाई छोड्यो नि फेरि यहाँ, त्यही भएर पहिला यो प्लानिङ गर्नुपर्छ। ई, ईको प्यारेन्ट को हो भन्दा बी, अनि ईको ब्राकेटमा को छ 2, यो 2सँग को चाहियो बी, यो बीवाला 2 हेरेको होइन नि फेरि ईवाला 2 हेरेको, त्यसपछि 2b। अब हामीले लेख्छौँ 2b।
यसरी 2B मात्रै हो त, ई त यहाँ पनि छ नि, हेर्नुहोस् त। ईको एउटा प्यारेन्ट बी अनि ईको अर्को प्यारेन्ट सी, होइन त? ईको एउटा प्यारेन्ट बी भने यो 2B भयो, अनि ईको अर्को प्यारेन्ट सी, यहाँ पनि 2C भयो। त्यसले के भयो त भन्दा 2B plus 2C। अब 2B भनेपछि 2 इन्टु बी, बीको भ्यालु 200, 2 इन्टु 200 प्लस 2 इन्टु 300, किनकि सी भ्यालु 300 छ। त्यसो भए 2 इन्टु 200 प्लस 2 इन्टु 300 भने 200लाई 2ले मल्टिप्लाई गऱ्यो भने 400, अनि 300लाई 2ले मल्टिप्लाई 600, 400 प्लस 600 गर्दै 1000 युनिट भयो ईको लागि। माइकलाई कृपया म्युट गरिदिनुहोस्, खास्सा खुस्सा गरेको आवाज आयो, हेरिदिनुहोस् सबैले आफ्नो माइकलाई। पालो अब के को? एफको। एफ यहाँ छ, मेरो माउसमा हेर्नुहोस् है, एफ यहाँ छ। एफको प्यारेन्ट को भन्दा सी, अनि एफको प्यारेन्ट सी हो भने एफसँग कति छ? 2। त्यसो एफको क्यालकुलेसन गर्दा के गर्ने भन्दा 2C, 2C। 2C भएकोले हामीले के गर्नु पर्यो? सी कति छ? फेरि माइक कसकोबाट आवाज आएको एकजनाले बोलिदिनुहोस् त। मैले माइक म्युट गरिदिनुहोस् भन्दा सबैले एकचोटि हेर्नुहोस् न आफ्नो डिभाइसमा, कहीँ मेरै पो अनम्युट हो कि भनेर, त्यति त ख्याल गरिदिनुहोस् न हो भाइ बहिनीहरू। ल 2C भर्खर 2 आयो, सी कति छ भन्दा यहाँनिर 3 छ, सीको लागि 3 छ होइन। कसको माइक अझै खासो खुसो आएको मलाई एकजनाले भनिदिनुहोस् त, मैले उसलाई नामै भनेर।
रञ्जित कुमार महतो भन्नेको छ सर।
कसको महत्व अरे?
रञ्जित कुमार महतो भन्नेको अफ छ अहिले, अफ।
ए ल ल, रञ्जित कुमार महतो, विचार गर बाबु। ल धन्यवाद है मलाई जसले भनिदिनु भएको थियो। ल अब पालो के को त? जी। अब जीको लागि फेरि मैले हेर्नु पर्यो यहाँ ट्रीमा जीको प्यारेन्ट को भन्दा एफ, अनि जी चाहिएको छ जम्मा 1। अब यसलाई एफ हो भने मैले यसलाई के गर्नु पर्यो? जीको प्यारेन्ट एफ, यहाँ मसँग ब्राकेटमा 1 छ भने 1 इन्टु एफ। जीको लागि मैले के गर्ने भए 1 एफ मात्रै। एफ भर्खर मसँग कति आयो? 600। त्यसो भए 1 इन्टु 600 गरेर आयो 600 युनिट्स इन फाइनल। रह्यो कुरो अब डी। अब डी त मेरो दुई ठाउँमा छ, डीको प्यारेन्ट दुईवटा, डीको एउटा प्यारेन्ट बी अनि ब्राकेटमा छ 2 भने डीको लागि एकचोटि 2B लेख्नु पर्यो। अनि यहाँसँग डी हेर्दाखेरि अर्को प्यारेन्ट एफ, अर्को के गर्नु पर्यो? 2 भने 2F भने 2B plus 2F गर्ने भयो। 2B plus 2F, 2 into B, माथि हेर्नुहोस् त बीको क्यालकुलेसन कति थियो? 200। एफ हेर्नुहोस्, एफसँग 200, एफसँग माथि कति आयो? 600। एफ यहाँ चाहिँ 600 भनेपछि 2 इन्टु 200 प्लस 2 इन्टु 600, 400 प्लस 1200, 6 दुना 1200 गरेर जम्मा कति आयो त? 1600। यसरी हामीले के गर्यो त भन्दा नेट रिक्वायरमेन्ट्सहरूलाई पत्ता लगायौँ लेभल अनुसारले। एबिसिडिइएफ भनेर क्रमबद्ध तरिकाले एबिसिडी पढेको होइनौँ हामीले, लेभल अनुसारले मिलाएको। एबिसिडी पढ्दाखेरि त सी पछि डी आउँथ्यो नि त, डीलाई लास्टमा लेखेँ किन डी भनेको हाम्रो अर्को लेभल 3मा परेको प्रोडक्ट भयो। त्यसो भए अब हामीले के गर्छौँ भन्दा नि थोरै मेटेरियल्स रिक्वायरमेन्ट कति भयो भन्ने कुरो पत्ता लगायौँ। ए फाइनल प्रोडक्ट भयो 100 एकाइ, बी चाहिँ जम्मा भयो 200 एकाइ चाहिँदो रहेछ, सी चाहिँ 300 युनिट चाहिँदो रहेछ, डी चाहिँ 1600 चाहिँदो रहेछ। 1600 कसरी भएर आएको त भन्दा सरी डीलाई मैले यहीँ लेखिदिइहालेँ, फरक परेन। अनि त्यसै गरी हाम्रो यहाँ 1600 कसरी आयो त? 400 र 1200 गरेर 1600 पुग्यो है, विचार गर्नु होला। अनि ई चाहिँ हाम्रो भयो 16,000 भयो, एफ चाहिँ 600, जी चाहिँ हाम्रो 600। यसरी हामीले यहाँ चाहिँ क्रमबद्ध तरिकाले देखाउन मिल्छ, तर रिक्वायरमेन्ट प्लानिङ गर्दाखेरि हामीले को को लेभल छ लेभल अनुसार निकाल्नु पर्ने भयो। यो तल्लो लाइन यो जुन टेबलमा बनाएँ यो देखाउँदै नदेखाए पनि फरक पर्दैन थियो है, किनकि इक्जाममा समयको पनि ख्याल गर्नुपर्छ, विचार गर्नु होला। ल अब हाम्रो जे काम सुरु हुँदैछ त्यो काम डेन्जर काम सुरु हुँदैछ। ल त मैले प्लानिङ गर्न खोजेको, सेड्युलिङ गर्न खोजेको एमआरपीलाई। एमआरपी सेड्युल गर्दाखेरि दुईवटा कुरो चाहियो। दुईवटा कुरो के चाहियो त भन्दा पहिला ट्री चाहियो। ट्री पनि हामीले यहाँ देख्नै पर्ने भयो, त्यसैले माथिपट्टि मैले मसिनो अक्षरले ट्री यहाँ बनाइराखेको छु। यो ट्री हेरेर बल्ल यहाँ बिचको खाली भागमा मैले सेड्युलिङ गर्छु। अनि यो सेड्युलिङ गर्दै गर्दा अनि हामीले ध्यान दिनुपर्ने कुरो अर्को पनि के हो त, जम्मा मेटेरियल्स रिक्वायरमेन्ट कति थियो त्यो पनि हेर्नु पर्यो, अनि लिड टाइमहरू कति छ त्यो पनि हेर्नु पर्यो। किन बिना लिड टाइमले अर्डर रिलिज गर्ने कुरा आउँदैन कि, अथवा अर्डर रिसिभ गर्ने र रिलिज गर्ने कुराहरू लिड टाइमको माथि आउँछ। त्यसो भए अब हामीले गर्छौँ के त भन्दा ढ्यान खै कहाँ आइदियो बाबु, आयो पछाडि छोपो। पहिला हामीले टपिक लेख्यौँ एमआरपी सेड्युल भनेर। अनि एमआरपी सेड्युल गर्दा क्वेसनले हामीलाई के बनाएको थियो, एलाई इन्ड प्रोडक्ट मान्ने 100 युनिटको लागि। 100 युनिट कहिले देखाउने भन्दा आजको 10औँ दिनमा मलाई ए 100 एकाइ चाहिएको छ। आज तिमीले काम सुरु गर्दैछौ भने अबको 10 दिनपछि ए चाहिँ 100 एकाइ उत्पादन हुनु पर्यो भनेर तपाईँको बोसले तपाईँलाई भन्नुभयो, तपाईँ त अपरेसन्स म्यानेजर, अब 100 आजको 10 दिनमा मैले 100 एकाइ ए उत्पादन गर्नको लागि एसँग जोडिएका कम्पोनेन्ट्सहरू बी, सी, डी, एफ, जीहरूलाई मैले कसरी सेड्युल गर्ने त, जसले गर्दा आजको 10 दिन पछाडि टक्रक्कै ए भन्ने प्रोडक्टलाई 100 एकाइ मैले बोसलाई दिइहाल्छु अथवा मार्केटमा म पठाइहाल्छु भन्न खोजेको। अब मलाई बी पनि चाहिन्छ, बी मैले कहिले अर्डर रिलिज गर्ने र त्यो बी मैले कहिले रिसिभ गर्ने, यसको रिक्वायरमेन्ट्सहरू कति छ भन्ने कुरो त हामीले पहिले पत्ता लगाइसकेका छौँ। ए 100 चाहिएको, बी ए 100 चाहिनेको लागि हामीलाई बी 200 चाहिन्छ, सी 300 चाहिन्छ, डी 1600 चाहिन्छ, ई 1000 चाहिन्छ, एफ 600 चाहिन्छ, जी 600 चाहिन्छ, यति चाहिन्छ। तर एकै दिनमा सबै चाहिने होइन नि त। कुनै दिनमा 200 चाहिएला, कुनै दिनमा डी चाहिँ 1600 चाहिएला, होइन त? 1600 मध्येको केही 1200 एक दिन चाहिएला, किन 1600 एकै दिन चाहिएको होइन नि। फेरि यो 1600 डी चाहिराख्दा 400 चाहिँ एकचोटि चाहिन्छ अनि एकै दिनमा चाहिन्छ, 1200 चाहिँ अर्को दिनमा चाहिन्छ। बीतिरबाट एङ्गल हेर्ने भने त्यो दिनमा चाहियो, बीको एङ्गलबाट 1200, यो मिलाउनु पर्छ क्या, कम्बाइन्डबाट आएको यो चाहिँ ख्याल गर्नुपर्छ। यदि यो कुरो थिएन भने एमआरपी सेड्युल पनि फेरि एकदम बच्चाको खेल। हुन यो पनि गाह्रो कुरो होइन। अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। अल्मलिनु भयो भने म भोलि यो भिडियो तपाईँहरूलाई सेयर गरिहाल्छु, पज गर्दै रेकर्ड गर्दै सुन्नुहोला। ल, अब एमआरपी सेड्युल बनाउँदाखेरि अब एमआरपीको फर्मेट चाहिँ यो रेडिमेड फर्मेट हो है, यसलाई तपाईँले तलमाथि गर्न पाउनुहुन्न, एक ठाउँमा तलमाथि गर्न पाइन्छ कुन बेला भन्ने कुरा अहिले म लास्टमा भन्छु। यो फर्मेटको सबै कुरा हामीलाई आवश्यकता नपर्न सक्छ क्वेसनको डिमान्ड अनुसारले, तर सबै क्वेसन्सहरू अथवा सबै इन्फर्मेसन दिए भने हरेक प्रोडक्टको लागि नि यो 5वटा रो कम्पलसरीली चाहिन्छ। सबभन्दा पहिलो रोमा हामीले ग्रस रिक्वायरमेन्ट लेख्छौँ। माइकलाई म्युट गरिदिनुहोस्, फेरि खासा खुसी आयो, रञ्जित जस्तै अरू कसैको नाम होला है त्यहाँनिर।
सर।
हजुर।
त्यो अलिकति स्क्रिन छोपिरहेछ क्या सर, किनार कुना कुनामा।
ओम प्रकाश भाइ तिमी चुप लागेर बस बाबु, तिम्रोमा मात्रै हो कि अरूमा पनि हो? अरूकोमा पनि हो र?
छैन सर।
देखिरहेछ सर,
सबैले बन्द गरेर, मलाई थाहा थियो ओम प्रकाशले आज किन क्वेसन सोधेर म सोचिरहेको थिएँ। बाबु एकचोटि तिमीले रिस्टार्ट गर त आफ्नो डिभाइसलाई, सबैले म्युट गरिदेऊ सबैले, कृपया डिस्टर्ब मात्रै भयो एकछिन। ल हेर त, मैले कुनै पनि प्रोडक्टको लागि एमआरपी सेड्युलिङ गर्दा ग्रस रिक्वायरमेन्टलाई inventory on hand, net requirement, order receipt र अर्डर रिलिज, यो 5वटा कुरालाई क्रमबद्ध तरिकाले देखाउनु पर्ने हुन्छ। माथिको तिनवटा कुरो जहिले पनि एउटै लाइनमा बस्ने भयो। यो अर्डर रिसिप्ट र अर्डर रिलिजलाई जेनरली तलमाथि गर्दा पनि पापै लाग्ने कुरो होइन, तर पनि अर्डर रिलिज कहिले गर्ने भन्ने कुरो, रिसिप्ट मलाई कुन दिन गर्नु छ त्योभन्दा अगाडि गर्ने भन्ने कुरोले जेनरली प्र्याक्टिसमा अर्डर रिसिप्टलाई माथि लेख्ने चलन चाहिँ छ। तलमाथि भइहाल्दा यो पाप लाग्ने कुरो होइन, तर माथिको तिनवटा कुरो लेख्नुपर्छ है त क्रमलाई। अनि इन्भेन्ट्री अन ह्यान्ड भनेको छ भने यो तिनवटा जरुरी हो। इन्भेन्ट्री अन ह्यान्ड भनेन भने माथिको तिनटै रो नदेखाएर जम्मा दुईटा रो देखाए पनि हुन्छ। कुरो विचार गर्नुहोस् है। तपाईँलाई एक्जामिनेसनमा के, अब हेर्नुहोस् न अहिले मसँग कतिवटा प्रोडक्ट हेर्नुहोस् त, A B C D E F G, E 5 6 7, अनि 7वटा प्रोडक्टको लागि यति सबै बनाउनु पर्ने हुन्छ। यो त ए भन्ने प्रोडक्टको लागि मात्रै हो, बी भन्ने प्रोडक्टको लागि फेरि सी भन्नेको लागि, डी भन्नेको लागि गर्दा गर्दै जीसम्म चाहियो कि। अब यो टेबल बनाउँदा बनाउँदै तपाईँको 2 पेज 3 पेज लाग्छ नि त, अनि त्यसले गर्दा त इक्जामिनेसनमा यो आउन सक्ने सम्भावना त कमै रह्यो। कि त भने रेडिमेड फर्म्याट तपाईँले अहिलेदेखि घरबाट लगेर इक्जाममा युज गर्न पाउनु पर्ने भयो, नभए गाह्रो हुन्छ। तर पनि इक्जाममा त सोधेको त रहेछ, 2020मा सोधेको त 2020को सोल्युसन गर्दा तपाईँले के गरिदिनु होला भन्दा माथिको यो तिनवटा नदेखाइदिनु होला, होइन? देखाउँछु भन्दा पनि पाइयो गरेर इक्जाममा त पाइएन नि त, अहिले पढाउँदाखेरि त देखाउनु पऱ्यो। तर किन भन्दा मेटेरियल्स अन ह्यान्ड छैन नि त, छ भने त्यो पनि देखाउनु पऱ्यो। ल ठिक छ, मैले त्यतापट्टिको होइन। सबैभन्दा पहिले के गर्नु पऱ्यो त भन्दा एबिसिडिई यहाँ नहेर्ने, हेर्ने भनेको केलाई टीलाई। सबभन्दा पहिले लेभल जिरोको क्यालकुलेसन गर्ने। लेभल जिरोमा को पर्यो भन्दा ए। त्यसले पहिलो प्लान के को त लेभल एमा परेको प्रोडक्ट ए को। त्यसले प्रोडक्ट ए, प्रोडक्ट एसँग लिड टाइम कति छ हेर्नुहोस् त यहाँ मेरो माउसमा एकदम ध्यान दिनु होला, यहाँ अल्मलिन्छ है विद्यार्थी हो। ए भन्ने प्रोडक्टको लिड टाइम कति भन्दा 1 डे, त्यसैले ए भन्ने प्रोडक्टको लिड टाइम 1। अनि एलाई मैले किन गरेँ भन्दा पहिला लेभल जिरो सक्याउने, लेभल जिरोको प्रोडक्टहरू सकिएपछि लेभल वानमा जाने। लेभल एमा सरी लेभल जिरोमा ए भएकोले लेभल जिरोको काम पहिला गरियो। लेभल एमा हेर्नुहोस् त के भन्छ, A as an end product 100 units in 10th day। कुन डेमा चाहियो? 10 डेमा। यो डेजहरू छ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 यहाँ छ। भनेपछि मलाई ए भन्ने प्रोडक्ट भनेको मेरो ग्रस रिक्वायरमेन्ट 10औँ दिनमा मलाई 100 एकाइ चाहिनेवाला छ। मैले मार्केटमा 100 एकाइ फाल्नु, यो मेरो प्लान हो नि त, उत्पादन गरिसकेको कुरो होइन, it is my planning. अबको 10औँ दिनमा, आजको तपाईँ आज हुनुहुन्छ, 10th डेमा ए भन्नेको प्रोडक्ट मलाई 100 एकाइ चाहियो भने मैले यो ठाउँमा मेरो माउसलाई ध्यान दिनु ल, यहाँनिर हेर्नुहोस् त, यो ठाउँमा मलाई चाहियो 100 एकाइ, मैले 100 यहाँ लेखेँ। अब सुन्नुहोस्, अब क्वेसनमा हेर्नु पऱ्यो इन्भेन्ट्री अन ह्यान्ड छ कि छैन। अघि नै क्वेसन पढ्दा हामीले के भनेका थियौँ? Currently there is no inventory on hand भनेको थियो नि त। इन्भेन्ट्री अन ह्यान्ड छैन, इन्भेन्ट्री अन ह्यान्ड नभएकोले यसलाई जिरो मान्यो। अब यदि तपाईँसँग इन्भेन्ट्री अन ह्यान्ड 10 एकाइ थियो भने तपाईँलाई चाहिएको 100 अनि 10 त तपाईँलेदेखि चाहिएको छ भने तपाईँलाई अब वास्तविक रिक्वायरमेन्ट 90 मात्रै हो कि भनेपछि ग्रस रिक्वायरमेन्टबाट इन्भेन्ट्री अन ह्यान्ड घटाएपछि तपाईँलाई के आउँछ भन्दा नेट रिक्वायरमेन्ट आउँछ। नेट रिक्वायरमेन्ट त्यसो 100 नै भयो। अब तपाईँको वास्तविक आवश्यकता भनेको तपाईँको 100 हो। अब 100 आवश्यकता हो भने तपाईँले कति एकाइ अर्डर रिसिभ गर्नु पर्यो त? आवश्यकता जब तपाईँको 100 हो भने तपाईँले रिसिभ पनि 100 गर्नु पर्यो नि त, होइन र? तपाईँलाई आवश्यकता चाहिँ 100 छ अनि तपाईँले 90 मात्र रिसिभ गर्ने हो भने तपाईँले के 100 एकाइको प्रोडक्सन तपाईँले 10 दिनमा दिन सक्नुहुन्छ त? पक्कै पनि सक्नुहुन्न। त्यसैले मलाई आवश्यकता जति छ त्यत्तिकै मैले रिसिभ गर्छु। आवश्यकता गरेको युनिट र आवश्यकता गरेको युनिट र रिसिभ गर्ने युनिट जहिले पनि एउटै हुन्छ। हो, कहिलेकाहीँ कहिलेकाहीँ फरक पर्न सक्छ। कुन बेलामा भन्दा हाम्रो एजम्सन क्वेसनले त्यो अनुसारले दिएको हुन्छ। यदि क्वेसनले एजम्सन केही पनि गरेन भने त्यसलाई L4L lot, त्यसलाई L4L model भन्छ। L4L model भनेको एल भनेको लट, फोर भनेको फर अनि एल भनेको lot, lot for lot model भन्छ कि इन्भेन्ट्रीको। इन्भेन्ट्रीको धेरैवटा मोडल छ। केही पनि नभन्नु गर्दा लट फर लट भन्नु गर्दा जे आवश्यकता छ त्यति मैले रिसिभ गर्छु भन्ने एजम्सनबाट गरेको। त ए भन्ने प्रोडक्ट आजको 10औँ दिनमा नेट रिक्वायरमेन्ट पनि 100 आउँदाखेरि मैले अर्डर पनि 100 एकाइ नै रिसिभ गर्नुपर्ने छ त्यही दिनमा। अब 10th डेमा मैले अर्डर रिसिभ गरेपछि बल्ल अर्डर रिसिभ गर्नेवाला छु। अब मलाई 10औँ दिनमा 100 एकाइ रिसिभ गर्दाखेरि मैले अब अर्डर कहिले गर्ने त सप्लायरलाई? यो त मैले गरेको रिसिभ डेट न हो, मैले त रिसिभ गरेको डेट हो, म त म्यानुफ्याक्चरर हो। अब 100 एकाइ म्यानुफ्याक्चर गर्नको लागि नि मैले त अर्डर गर्नु पर्यो मेरो सप्लायरलाई। सप्लायरलाई मैले कहिले अर्डर गर्ने त? 10औँ दिनमा पाउनु छ भने मैले 9th डेमा अर्डर गर्ने कि 8th डेमा गर्ने कि फर्स्टै डेमा गरिदिने भन्ने कुरो केमा भर पर्छ होला? मलाई कसले भन्न सक्छ? एकछिन माइक अनम्युट गर्नुहोस् त, केमा भर पर्छ?
लिड टाइम होला।
स्याबास, लिड टाइममा। हेर्नुहोस् त, अब मैले भर्खर हेर्नुहोस्, मेरो माउसमा हेर्नुहोस्, ए भन्ने प्रोडक्टको म सेड्युल गर्दैछु। ए भन्ने प्रोडक्टको लिड टाइम मसँग कति छ my dear? बोल बोल।
1 छ।
हो, 1 छ। ए भन्ने प्रोडक्टको लिड टाइम 1 भएकोले मैले 10औँ दिनमा यो 100 एकाइ रिसिभ गर्नको लागि मैले 9th डेमा यसलाई अर्डर गरिसक्नुपर्छ, अर्डर रिलिज गर्नुपर्छ। 9th डेमा अर्डर गरे भने बल्ल एक दिन लगाएर मलाई सप्लायरले 100 एकाइ पठाइदिन्छ भने यहाँ आयो कुरो बुझ्यो। अब भनेपछि ए भन्ने प्रोडक्टको सेड्युल सकियो। अब यसरी फेरि अब कसको लागि? बी भन्ने तल जोड्ने। अब भनेपछि अब मेरो अर्को सेड्युल कसको लागि? बीको लागि। बीको लागि पनि यदि 5वटा बी हो कि सी हो कि भन्ने कुरा आउँछ। ए पछि पालो अब लेभल 2मा जाउँ, लेभल 0को काम सकियो। लेभल 1मा गएर अब एकचोटि बीको अर्कोचोटि सीको। अब एकचोटि यहाँ बी मात्रै हट्छ, सीको लागि अर्को पेजमा जान्छु। त्यसै मैले यहाँ गर्नुपर्ने भयो बी भन्ने प्रोडक्टको लागि। बी भन्ने प्रोडक्टको सेड्युलिङ गर्दाखेरि किन मैले बीमा गएँ भन्दा 0 पछि लेभल 1मा हाम्रो बीको पालो आयो। अब बी भन्ने प्रोडक्टको रिक्वायरमेन्ट कति छ हेर्नुहोस् त, माथि हेरेर भन्नुहोस् त मलाई। बी भन्ने प्रोडक्टको नेट रिक्वायरमेन्ट कति हो? सरी, मेटेरियल रिक्वायरमेन्ट हो, ग्रस र नेटको कुरा नगरौँ।
200।
200। अब मैले 200 युनिटलाई मैले यहाँ राख्नुपर्ने हुन्छ मेरो ग्रस रिक्वायरमेन्टमा। अब 200 मैले यहाँ राख्दा कहाँ राख्ने? वानको तल वान डेमा राख्ने कि सेकेन्ड डेमा राख्ने कि थर्ड डेमा राख्ने कि फोर्थ डेमा राख्ने कि सेभेन्थ डेमा राख्ने कि एट डेमा राख्ने कि नाइन डेमा राख्ने भन्ने कुरा आयो। यसको लागि फेरि हेर्नुपर्ने हुन्छ कसलाई त भन्दा ट्रीलाई। कसलाई हेर्नु पर्यो? ट्रीलाई। भनेपछि तपाईँको ट्रीमा हेर्नुहोस् त बी यहाँ छ। बी भनेको यो चाइल्ड प्रोडक्ट हो। यो बी चाइल्ड प्रोडक्ट हो भने यसको मदर प्रोडक्ट अथवा प्यारेन्ट प्रोडक्ट ए हो कि होइन? ए भन्नुहोस् हौ, ए हो कि होइन?
र भने चाहिँ हो है, अब नबोले नबोले, धेरैले बोल्दैन, खालि मात्र हो अथवा होइन मात्रै, नो मोर क्वेसन है त। एकदम मर्यादित भएर बस्नु होला। क्वेसन लास्टमा सोध्छु है त, लास्टमा सोध्ने मौका दिन्छु। मैले तपाईँहरूलाई माइक अनम्युट गर्न भन्दा नि जे सोधेँ त्यसलाई मात्र यस अर नोमा मात्रै जाउँ, नअल्मलियौँ अहिलेलाई। कृपया अरू क्वेसनलाई एकछिन होल्ड गरिदिनुहोस्। मैले क्वेसनलाई ब्लक गरेको होइन, होल्ड मात्रै गराएको। अब बी भन्ने प्रोडक्टको लागि प्यारेन्ट प्रोडक्ट ए हो भने यसले के एजम्सन जहिले पनि राख्छ भने नि, प्यारेन्ट प्रोडक्ट जुन दिन हामीले अर्डर रिलिज गर्छौँ, अर्डर रिलिज गरेको दिनमा चाइल्ड प्रोडक्टको रिक्वायरमेन्ट महसुस हुन्छ हामीलाई। जस्तै एउटा हामीले जब रिलिज गरिदिन्छौँ नि, अनि बल्ल हामीलाई अर्को आवश्यकता हुन्छ। भेरी सिम्पल केस मैले भन्न खोजेको, जब हामीलाई अब हाम्रो एउटा छोराछोरी विदेश गइहाल्छ नि, अनि अर्को छोरा भयो हुन्थ्यो कि भन्ने कुरा हामीलाई महसुस हुन्छ कि एउटा त भएको थियो गइहाल्यो आफ्नो इच्छाले, अर्को भइदिएको भए आफूसँग बस्थ्यो कि भन्ने कुरो भने जस्तो कि। त भनेपछि एउटा प्रोडक्ट रिलिज गरेकै दिनमा अर्को त्यसको चाइल्ड प्रोडक्टको रिक्वायरमेन्ट फिल हुन्छ। त्यसो भए हेर्नुहोस् त, ए को मदर प्रोडक्ट, ए को प्यारेन्ट प्रोडक्ट ए, सरी बीको प्यारेन्ट प्रोडक्ट ए हो, अनि ए को रिलिज कहिले गरेको छौँ? नाइन्थ डेमा। भनेपछि बीको रिक्वायरमेन्ट पनि कुन दिन हुन्छ?
नाइन्थ डे।
यही कुरो हामीले विचार गर्ने हो। प्यारेन्ट प्रोडक्टको रिलिज डेट भनेकै चाइल्ड प्रोडक्टको रिक्वायरमेन्ट डेट हुन्छ। यो कुरोलाई नबिर्सिनु होला। एमआरपी सेड्युल कहिले पनि अल्मलिँदैन, ढुक्कै हुनुहोस्, कुरो बुझ्नुहोस् है। ल अब यो किताब हेरेर बुझ्दैन यो कुरो, सरको कुरा सुन्नै पर्छ। मैले यहाँ लेखिदिएको छु, हेर्नुहोस् त, नोटमा लेखिदिएको छु। The gross requirement date of child product अर्थात् dependent demand is the order release date of the parent product. भने इन्डिपेन्डेन्ट डिमान्ड जहिले रिलिज गरिन्छ अर्डर, त्यही दिन हाम्रो चाइल्ड प्रोडक्ट अथवा चाहिँ इन्डिपेन्डेन्ट डिमान्डको हाम्रो ग्रस रिक्वायरमेन्ट हुन्छ। भनेपछि मैले अब बीको प्लानिङ गर्दै थिएँ, बीको प्लानिङ गर्नको लागि ट्री हेर्दाखेरि मेरो प्यारेन्ट प्रोडक्ट भनेको ए हो, अनि ए कहिले रिलिज गरेको छु भन्दा ए भनेको यहाँ छ, मेरो माउसमा हेर्नु एक यहाँ छ, यहाँ छ। ए को रिलिज डेट, ए को अर्डर रिलिज, ए को अर्डर रिलिज भनेको यहाँ यहाँ 100, 100को माथिपट्टि नाइन्थ, भने नाइन्थ डेमा मलाई बी चाहिन्छ। अनि नाइन्थ डेमा बी चाहिँदाखेरि बीको आवश्यकता कति छ भन्दा 200। त्यसो भए यसको ग्रस रिक्वायरमेन्ट मैले यहाँ 200 लेख्छु, 200 यहाँ लेखियो। अब इन्भेन्ट्री अन ह्यान्ड त छैन, नभएको भएले जिरो गर्नु पर्यो। अब 200बाट जिरो गर्दा चाहिँ नेट रिक्वायरमेन्ट पनि मलाई 200 नै चाहिने भयो, 200 ठपक्कै मैले नेट रिक्वायरमेन्ट चाहिने पर्यो। अब मलाई अर्डर रिसिप्ट कति भन्दा एल फर एल लटमा हो, जति मलाई आवश्यकता छ नेट रिक्वायरमेन्ट त्यत्तिकै मैले अर्डर पनि रिसिभ गर्नु पऱ्यो नि त। आवश्यकता परेको 200 अनि मैले रिसिभ गर्ने भनेको 180 भन्ने कुरो त मिल्दैन। जति मलाई आवश्यकता छ त्यति मैले रिसिभ गर्नै पर्ने हुन्छ, अर्थात् अर्डर रिसिप्टमा पनि मैले 200 नै मेन्टेन गर्नु पर्यो। त्योभन्दा कम मेन्टेन गरेँ भने फेरि मेरो प्लानिङबाट म अगाडि बढ्न सक्दिनँ। 200 भयो। अब मलाई चाहिँ 200 यहाँ यो डेटमा रिसिभ गर्नु छ, यो डेटमा बी भन्ने प्रोडक्टलाई रिसिभ गर्नु छ भने अब 200 नाइन्थ डेमा रिसिभ गर्नको लागि अर्डर मैले कहिले गरौँला भन्ने कुरो केमा भर पर्छ?
Lead time.
स्याबास, लिड टाइममा, स्याबास, लिड टाइममा भर पर्छ। त्यसो भए अब मैले भर्खर बीको प्लान गर्दैछु भने, बीको सेड्युलिङ गर्दैछु भने बीसँग हेर्नुहोस् त लिड टाइम कहिले छ?
2।
2। भनेपछि अब मैले यो रिसिभ गर्ने डेटमा 2 दिन अगाडि भनेपछि नाइन्थ डेमा मैले रिसिभ गर्ने भने एट्थ डे, सेभेन्थ डे, यो सेभेन्थ डेमा मैले अर्डर रिलिज गर्नुपर्ने हुन्छ। यही 200 एकाइ यहाँ रिलिज गर्ने भयो। ल मैले यहाँ रिलिज गर्ने बेला छु, 200 यहाँ आयो। सम्झिराख्नुहोस् है, ए को रिलिज डेट कहिले छ लेख्नुहोस् त आफ्नो कपीमा, मैले एकछिन सोध्छु, आफ्नो कलम कपी लेख्नु। ए को रिलिज डेट कहिले हो? Ninth day. लेख्नुहोस् त, ए को रिलिज डेट कहिले हो रे? Ninth day. किनकि फेरि मैले पेज पल्टाउनु नपरोस् भनेर हो। ए को रिलिज डे नाइन्थ डे, अनि बी को रिलिज डे कहिले हो? 200 डे। ल म पनि लेख्दै गर्छु, एउटा लेखिराख्नुहोस् है तपाईँहरूले, मैले सोध्छु एकछिनमा। ए को रिलिज, ए कहिले रिलिज भयो त? नाइन्थ डेमा। बी कहिले रिलिज भयो त? सेभेन्थ डेमा। अब माइक म्युट गर्नुहोस्। मैले किन लेख्न लगाएँ भन्दा नि, माइक म्युट गर्नुहोस् त कृपया। स्याबास। अब मैले किन लेख्न लगाएँ भन्दा नि तपाईँहरूलाई आफै सोध्नको लागि पछाडि के, किनभने यो रिलिज डेट, प्यारेन्ट प्रोडक्टको रिलिज डेट भनेको चाइल्ड प्रोडक्टको अर्डर डेट हुन्छ अथवा रिक्वायरमेन्ट डेट हुन्छ। त्यसैले हुनसक्छ ए र बी कसैको लागि प्यारेन्ट हुन सक्छन् होला, होइन र? ए र बी, ए को अब जस्तै सीको लागि पनि त ए नै प्यारेन्ट हो नि त, त्यही भएर ए को लागि मैले हेर्नै पर्छ। भनेपछि यो एउटा पेजमा मलाई ए र बीको सेड्युल मात्रै अट्यो। अब अर्को पेजमा जान्छु। अर्को पेजमा जाँदाखेरि फेरि मलाई हेर्नुहोस् त मेरो माउस, यो पार्ट र यो पार्ट त जहिले पनि चाहिरहेको छ। तसर्थ यो दुईटा पार्टलाई जस्ताको त्यस्तै राखेर यो नयाँ टेबलमा चाहिँ मैले जान्छु। ए र बी मैले भ्याएँ है त, सेम आइसक्यो। अब मैले फेरि अर्को काम गरेँ, यही सेड्युल मैले कपी एन्ड पेस्ट गरेँ। यो कसको लागि भन्दा लेभल 0 भइसक्यो, लेभल 0को ए भइयो, बी भइयो। अब लेभल 1को पालो कसको त? सीको पालो। अब सीको सी पनि लेभल 1 के हो। अब फेरि मैले सीको लागि प्लानिङ गर्दा मेरो सी कति एकाइ छ भन्नुहोस् त? सी कति एकाइ छ?
300।
कसैकोबाट माइक डिस्टर्ब आइरहेछ, उहाँले नबोलिदिनुहोस्, आफ्नो सुन्ने मात्रै काम गर्नुहोस् होला। अब सीको प्यारेन्ट प्रोडक्ट को हो त भन्दा ए हो। अब मैले बुझिसकेँ, तपाईँहरू कसैले पनि बरु नखोलिदिनुहोस्, किन एउटाले खोल्दा खोल्दा अरूले पनि खोल्न खोज्छन्, एक दुईजनाको माइकबाट डिस्टर्ब आइरहेछ। म मात्रै भन्छु ल, कसैले नखोलिदिनुहोस्, म मात्रै भन्छु ल। सीको प्यारेन्ट को भन्दा ए भनेपछि ए को रिलिज डेट भनेको सीको अर्डर डेट हुन्छ, रिक्वायरमेन्ट डेट हुन्छ। ए कहिले रिलिज भएको थियो भन्ने कुरा अघि नै हामीले लेखिसकेको छौँ। ए रिलिज भएको त 9th डेमा, भने सीको अर्डर पनि यो 9th डेमा आउँछ। कति एकाइ भन्दा सीको लागि 300 एकाइ। त्यसै सीलाई 9th डेमा यहाँ गएर मैले अर्डर गर्छु gross receipt. Inventory on hand छैन, त्यसैले 0। नेट रिक्वायरमेन्ट पनि के भयो? 300 माइनस 0 गर्दै यही 300। अनि मलाई 300 रिक्वायरमेन्ट चाहिएको छ नेटमा भने रिसिप्ट भने त मैले 300 नै गर्नु पर्यो, फरकै होइन। अनि यो 300 मैले यो डेटमा रिसिभ गर्नको लागि नि कहिले अर्डर प्लेस गर्ने अथवा कहिले अर्डर रिलिज गर्ने भन्ने कुरो गर्दा डिपेन्ड गर्छ लिड टाइममा। सीको लिड टाइम कति छ भन्दा 1 डे। त्यसो भए नाइन्थ डेमा मैले मेटेरियल रिसिभ गर्नको लागि मैले 8th डेमा अर्डर रिलिज गरिसक्नुपर्छ। आठौँ दिनमा मैले सप्लायरलाई भनिसक्नुपर्छ, ल है हजुर मलाई 300 एकाइ पठाइदिनु होला। अनि बल्ल उसले 9th डेमा पठाउला, अनि त्यो अनुसारले तपाईँले प्लान गर्न सक्नुहुन्छ। भनेपछि हामीले सी भन्ने प्रोडक्टको पनि सेड्युलिङ गऱ्यौँ। पालो अब के को भन्दा अर्को प्रोडक्टको लागि सीको कुरा आयो। लेभल 1 पनि सकियो, लेभल 0 अघि ए सकिसकेको थियो, लेभल 1को बी पनि भ्याइयो, सी पनि भ्याइयो। अब लेभल 2को कसको पालो हो? डीको पालो हो कि होइन? अब डीको पालो हो कि होइन?
होइन सर।
होइन सर, होइन सर।
स्याबास,
लास्ट।
Very good. हामीले एबिसिडी पढेको होइनौ नि त, ए पछि बी, बी पछि सी, सी पछि डी होइन नि त। लेभल 0, लेभल 1, लेभल 2 अघि त्यत्रो चर्चा गरेको। डीलाई हामीले एफ सकेपछि बल्ल प्लान गर्न सकिने भएकोले डी भनेको लेभल 3मा जान्छ, किनकि लेभल 3 यहाँ छ। त्यसभए लेभल 2मा डीलाई अहिले स्किप गर, पालो के को भन्दा ई को।
इको।
त्यसभए अब मैले यहाँ ई को प्लानिङ गर्नु छ। ई को लागि मेरो जम्मा एकाइ कति छ? यहाँ छ मेरो, यहाँ हेर्नुहोस्, मेरो माउसमा हेर्नुहोस्। ई को लागि जम्मा एकाइ कति छ? 1000। झ्याप्प 1000 लेख्न पाइँदैन नि फेरि, अब भावनामा बगेर फेरि ए को कुरो यहाँ गर्दैन। अब ए को प्लानिङ गर्दा 1000 नलेखेर के गर्नु पर्यो? 400 बीबाट आएको, 600 सीबाट आएको। 400 कहाँबाट आएको? बीबाट। भनेपछि बीको हेर्नुहोस् न, ई को प्लानिङ के त, ई को एउटा प्यारेन्ट बी हो, ई को अर्को प्यारेन्ट सी हो। भनेपछि बी र सीबाट 400 र 600 गर्दै 1000 पुगेको नि त। यो क्यालकुलेसन हामीले अघि नै नेट रिक्वायरमेन्ट गर्दाखेरि गरेको थियौँ र त्यही कुरो मैले अब पेज उता पल्टाइनँ, मैले त्यहाँ के लेखाएको थिएँ भन्ने कुरो म यहाँ देखाइदिइरहेको छु। हेर्नुहोस् है, त्यहाँ मैले के लेखेको थिएँ भने यहाँ लेखेको थिएँ ई 2B plus 2C गर्दै 1000 आएको थियो कि यो। त बीको प्रोडक्ट भनेको 400 भयो, सीको प्रोडक्ट भनेको 600 भयो। अब भनेपछि मैले 1000को अर्डर रिसिभ गर्न, अर्डर रिक्वायरमेन्टको लागि नि मलाई बीमा डिपेन्ड गर्छ 400 एकाइ, सीमा डिपेन्ड गर्छ 600 एकाइ। त्यसो भए अब मलाई बी र सीको रिलिज डेट अनुसारले 400 र 600 मिलाउनु पर्यो। अघि नै तपाईँले लेखिसक्नु भएको छ बीको रिलिज डेट कति थियो?
Seventh day.
हो, अघि नै मैले कपीमा टिप्नुहोस् भनेको थिएँ। बीको रिलिज डेट कति थियो? Seventh date.
7।
अनि त्यसै बीको एकाइ कति हो त?
400।
हो, एकपल्ट सेभेन्थ डेमा हेर्नुहोस् है, मेरो माउसमा हेर्नुहोस्, सेभेन्थ डेमा मैले यहाँनिर 400 लेख्नुपर्छ। सेभेन्थ डेमा यहाँ 400 भनेपछि सेभेन्थ डेमा मैले 400 लेखेँ बीको लागि, किनकि पुरै 1000 त एकै ठाउँबाट आएको होइन नि त, बीबाट 400 आएको। अनि सी भन्ने प्रोडक्ट भनेको, सी भन्ने प्रोडक्ट हाम्रो 600को लागि आएको छ। अनि सीको रिलिज डेट कति छ भन्दा भर्खरै सी त यहीँ माथि छ। सीको रिलिज डेट कहिले हो?
8।
एट्थ डेमा। भनेपछि 400 भनेको सेभेन्थ डेमा चाहिएको भने एट्थ डेमा गएर मलाई 600 चाहिएको यो सी, अनि बल्ल 1000 पुगेको। अब यो कुरो तपाईँहरूले एकैचोटिमा आज बुझ्नु भने बुझिहाल्नुभयो, होइन भने भोलि युट्युबमा यो भिडियो हालिदिन्छु म, व्यापक रूपमा रिभिजन गर्दै हेर्ने।
झ्याप्प बुझिन्छ। अब हामीले 400 र 600 यहाँ लेख्यौँ। अब पालै पिलो पहिला 400को भ्यालु काम गरिदिउँ अनि बल्ल 600। 400 यहाँ चाहिँदाखेरि हाम्रो इन्भेन्ट्री अन ह्यान्ड छैन, जिरो। नेट रिक्वायरमेन्ट पनि त्यसै 400 हुन्छ अनि रिसिप्ट पनि त्यही 400 नै हुने भयो। अब मैले यो 400को लागि अर्डर कहिले रिलिज गर्ने भन्दा नि गर्नु पर्यो के भन्दा यो कुन प्रोडक्टको बारेमा हामीले कुरो गर्दैछौँ? ई भन्ने प्रोडक्ट। ई। अब हेर्नुहोस् त, ई को लागि रिलिज डेट, सरी, ई को लागि लिड टाइम कति?
2।
यहाँ 400 मैले रिसिभ गर्नको लागि मैले 400 यहाँ फिफ्थ डेमा गर्नु पर्यो। कुन डेमा गर्नु पर्यो? माइक म्युट गर्नुहोस् ओहो, म्युट गर, म्युट गर मेरो बहिनी, म्युट गर। भएन भएन। यदि तिम्रो घरबाट कार र कुर्रा आवाज आएको छ भने हेर त, तिमीले 127 जना डिस्टर्ब गरेछौ नानु अथवा बाबुको हो। तिमी बरु सुन न मात्रै, अरूले बोल्दैछन् भने तिमीले बोल्न हतार नगर न हो। हेर त, तिमीले गर्दा कति धेरै गाह्रो पो भयो त अरूलाई। जसको माइकबाट डिस्टर्ब आएन, जसको छेउछाउमा बोल्ने मान्छे छैन, उसले मात्रै बोल्देऊ न। 127 जनालाई बोल्ने मौका दिन पनि त मिल्दैन होला। ल, त्यसो भए ई भन्नेको लिड टाइम हाम्रो 2 भएकोले 400 यहाँ रिसिभ गर्नको लागि टक्रक्कै 400 यहाँ ल्याउने। ल, अब फेरि यो 600 वालाको काम बाँकी छ। 600 यहाँ छ भने फेरि यसको पनि त के भयो? जिरै भयो। यहाँ पनि फेरि अब 600 नै आउने भयो। यहाँ 600 रिसिभ गर्नु छ। अब यो 600 मैले यहाँ रिसिभ गर्नको लागि मैले कसको लागि प्लान गर्दैछु भन्दा ईको लागि। त्यही ईको लिड टाइम हो। त यो डेटा मैले 600 ल्याउनको लागि मैले के गर्नु पर्यो? 2 दिन अगाडि अथवा सिक्स्थ डेमा मैले अर्डर रिलिज गर्नुपर्छ। भनेपछि ई भन्ने प्रोडक्टको रिलिज डे भनेको 400को लागि फिफ्थ डे, 600को लागि सिक्स्थ डे हो। आवश्यकता यिनीहरू प्यारेन्ट कसैको हुन् भने यो अनुसारले प्लानिङ गरौँला भने ईको प्लानिङ पनि सकियो। भनेपछि हाम्रो लेभल 2मा डीलाई छोडेको थियौँ, ईलाई भ्याइयो, पालो अब के को त? एफको। अब अर्को पेजमा जाउँ। अर्को पेजमा गएँ। अर्को पेजमा फेरि मैले त्यो स्ट्रक्चर लिएर आएँ। पालो के को भन्दा एफको पालो। एफको। एफ कहाँ छ भन्दा यहाँ हेर्नुहोस् सेड्युलमा, एफको जम्मा रिक्वायरमेन्ट कति हो भन्दा 600। एफको रिक्वायरमेन्ट 600। अब एफको रिक्वायरमेन्ट 600 हो भने एफको प्यारेन्टको सी। एफको प्यारेन्टको हो अरे सी। अब अघि नै हामीले पत्ता लगाइसकेका छौँ, सी कुन डेटमा रिलिज गरेको थियौँ हामीले?
Eight day.
हो, सी भनेको एट डेमा रिलिज गरेका थियौँ। अघि नै टिप्नु टिप्नु भनेको थिएँ नि त मैले। अब मैले फेरि पल्टाएर हेरिराखेको समय मात्रै लिन्छ। सी भनेको एट डेमा रिलिज गरेको थियौँ, ठिक छ? छुटिहालेको छ भने भिडियोलाई पज गरेर फेरि पछाडि गएर हेर्नुहोस् है त। सी भनेको हाम्रो एट डेमा रिलिज गरेको छ भने यो एफ भन्ने प्रोडक्टको प्लानिङ गर्दैछौँ। लेभल 2मा गइसक्यौँ। एफ भन्ने प्रोडक्ट भनेको 600 युनिटलाई एट डेमा हामीले के गर्छौँ त? रिक्वायरमेन्ट सेट गर्छौँ। कहाँ यो आएछ? ल, यो पनि मैले लेखिरहेको छु। ल, यहाँ हाम्रो के त भन्दा सिक्स्थ डेमा गएर हामीले 800, एट्थ डेमा गएर 600 युनिटलाई लियौँ। एकछिनपछि जीको पनि काम गर्नुपर्छ भने लेखिरहेको छु मैले। अब त्यस पछाडि यहाँ जिरो आइहाल्यो, इन्भेन्ट्री अन ह्यान्ड जिरो। जिरोको तलपट्टि फेरि आयो भने 600नै भयो। अनि रिसिप्ट पनि त मैले 600नै गर्नु पऱ्यो, यसमा त केही फरकै पर्दैन। लट फर लट मोडलबाट हामी गएको छौँ। अनि यहाँ 600 छ भने मैले अब यसको अर्डर रिलिज कहिले गर्ने त, अर्डर प्लेस कहिले गर्ने भन्दा हेर्नुहोस्, मेरो माउसमा हेर्नुहोस्, मैले कुरा गर्दैछु अहिले एफको। अनि एफको लिड टाइम यहीँ पनि लेखेको छु 3 डेज। एफको लिड टाइम यहाँ 3 डेज छ, यहाँ पनि लिड टाइम 3 डेज लेखिएको छ। त्यसो भए 600 मैले आठौँ दिनमा रिसिभ गर्ने हो भने यसको 3 दिन अगाडि भने 1, 2, 3 भने यो ठाउँमा गएर मैले फिफ्थ डेमा गएर के गर्नु पर्यो? अर्डर प्लेस गर्नु पर्यो। ढ्यान ट्यारान गरेर 600 यहाँ। ल भन, कुरो बुझिया छ कि छैन? कुरो नबुझिने व्यक्तिहरूले फेरि एकचोटि भिडियो रोक्ने, पछाडि गएर हेर्ने, अनि नबुझ्ने कुरा के छ र गाह्रो हिसाब राखेको है मैले यो।
बुझिरहेको छ।
ल, गाह्रो भनेर के भन्ने, 2020मा आएकै हो, 2020मा। ल, यसरी मैले अब जीको एफको पनि प्लानिङ गर्ने। एफ पछि अब हेर्नुहोस् है, ई लेभल 2मा ई पनि भ्याइयो अनि एफ पनि भ्याइयो, डीलाई त छोडेको थियौँ। अब लेभल 3मा जाउँ। लेभल 3मा एउटा जी छ, अर्को डी छ। पालो के को भन्दा जीको, त्यसैले मैले यहाँ जी लेखिसकेँ। जीको लिड टाइम 2 छ, लेभल 3को काम गर्दैछौँ। अब जीको कुरो गर्दा जीको प्यारेन्टको हो एफ, जीको प्यारेन्ट एफ हो। जीको प्यारेन्ट एफ हो भने एफ कुन डेमा रिलिज भएको छ? एफ कुन डेमा रिलिज भएको छ?
5।
Fifth day. त्यसमै मैले पाँचौँ दिनमा एफको जीको रिक्वायरमेन्ट, यी माथि हेर्नुहोस्, जीको रिक्वायरमेन्ट कति छ? 6।
पाँचौँ दिनमा गएर मैले 600 युनिट्स मैले यहाँ रिक्वायरमेन्टमा राख्नुपर्ने हुन्छ। पाँचौँ दिनमा जुन दिन रिलिज भएको छ त्यसको प्यारेन्ट त्यही दिन त्यो चाइल्डको रिक्वायरमेन्ट फिल हुन्छ। यहाँ 600, म इन्भेन्ट्री अन ह्यान्ड छैन त्यसैले जिरो। त्यसको तलपट्टि फेरि नेट भ्यालु 600 हुन्छ। 600 नेट गर्ने भने मैले त्यही दिनमा 600 रिसिभ गर्नुपर्ने हुन्छ। लट फर लट मोडेलबाट हामी अगाडि बढ्दैछौँ। अब मैले यही फिफ्थ डेमा 600 भनेको जीलाई रिसिभ गर्ने हो भने मैले कुन डेटमा यसलाई अर्डर गर्ने भन्ने कुरो त, अर्डर रिलिज गर्ने भन्ने कुरो त यसको लिड टाइममा डिपेन्ड गर्छ। लिड टाइम कति छ भन्दा 2 दिन। त्यसो भए यो 600 मलाई फिफ्थ डेमा चाहिएको छ भने फोर्थ र थर्ड डेमा मैले 600 युनिट के गर्नु पर्यो, अर्डर गर्नु पर्यो। त यो 600 यहाँ अर्डर गर्यो भने यहाँ 600 रिसिभ हुन्छ। त जी भन्ने प्रोडक्टको पनि काम सकियो, जी पनि भ्याइयो। जी पछि अब पालो के को, अब लास्टमा के को पालो बाँकी छ?
डी को।
डी।
डीको।
अब डी को क्यालकुलेसन गर्दा डी का प्यारेन्ट दुईटा छन्। अब दुईटा प्यारेन्ट भए पनि एउटा प्यारेन्ट भए पनि यो स्ट्रक्चर र यो रिक्वायरमेन्ट मलाई त चाहिहाल्छ अर्को पेजमा, त्यसैले म अर्को पेजमा गएँ। अर्को पेजमा यो स्ट्रक्चर र यो मैले कन्टिन्यू गर्दै लिएर आएको छु। अब स्ट्रक्चर त पहिले त्यही बनाउनु पर्यो। लास्टमा एउटा प्रोडक्ट डी छ, डीको लिड टाइम 1 मात्रै हो र यो थर्ड लेभलकै कुरा हो। हामीले डीलाई 2 लेभलमा राखेनौँ, थर्ड लेभलमा राख्यौँ। अब माथि हेर्नुहोस् त, डीको रिक्वायरमेन्ट कति हो जम्मा जम्मी भन्दा 1600। यो ग्रस रिक्वायरमेन्ट हो नि त। 1600 ठ्याम्मै सिङ्गल 1600 हो त होइन नि त। यो 1600 त 400 चाहिँ बीबाट आएको, 1200 चाहिँ एफबाट आएको। 400 बीबाट अनि 1200 एफबाट। यो कसरी भन्दा हामीले अघि न नेट रिक्वायरमेन्ट प्लानिङ जुन गरेको थियौँ नि, यहाँ मैले त्यो क्यालकुलेसन फेरि रि गरेर देखाइदिन्छु। कसरी आएको थियो भन्दा डी निकाल्दा 2B plus 2F गर्दै निकालेको थियौँ। 2B भनेको 2 इन्टु 200 गरेर 400, 2F भनेको 2 इन्टु 600 गरेर 600, 1200। त गने 1600 यसरी आएको रहेछ। त 400 बी प्यारेन्टबाट, 1200 चाहिँ एफ प्यारेन्टबाट, अनि बल्ल 1600 लेख्न पाइयो। त्यसो भए डीको 1600 प्लान गर्दा एउटा बीको रिलिज डेट हेर्नु पर्यो। बीको रिलिज डेट कहिले भएको छ? अघि नै टिप्नु भएको थियो। बीको रिलिज डेट अघि नै टिपेको हो कि होइन?
Seventh day sir.
हो, बीको
Day.
Same day.
Release date seventh day. अनि एफको रिलिज डेट टिप्नु भएको छ?
Fifth day.
हो, टिप्नु भएको छ, देखाइदिइहाल्छु।
Day.
ल, एफको रिलिज डेट यहीँ पछाडि छ। माइक म्युट गरेर त कसको कार्य आयो फेरि? हो, एफको रिलिज डेट भनेको फिफ्थ रहेछ। एफको रिलिज डेट भनेको फिफ्थ छ होइन, अनि बीको रिलिज डेट भनेको सेभेन्थ छ। त्यसपछि सेभेन्थ डेमा गएर 400 हाल्नुपर्ने भयो, अनि त्यसपछि फिफ्थ डेमा गएर हामीले 1200 हाल्नुपर्ने भयो। सेभेन्थ डेमा 400 अनि फिफ्थ डेमा हाम्रो कति त भन्दा 1200। अनि 400 बीको लागि, 1200 एफको लागि। बीको रिलिज भनेको सेभेन्थ डेमा भएको थियो अनि एफको रिलिज भनेको फिफ्थ डेमा भएकोले आफ्नो रिलिज डेटमा लगेर करेस्पोन्डिङले हालेको अनि जोडेर डीको रिक्वायरमेन्ट 1600 भइहाल्यो। अब पहिला बीको काम गरिदिउँ। बी 400 हुँदाखेरि फेरि अब के भयो, इन्भेन्ट्री अन ह्यान्ड छैन, भएको भए घटाउनु पर्थ्यो, फेरि 400 नै भयो। यो 400 भएकोले हाम्रो रिसिप्ट पनि 400 नै हुन्छ। अनि यो 400 भएपछि मैले कहिले अर्डर प्लेस गर्ने भन्ने कुरो गर्दा अब पालो डीमा लिड टाइमहरू यहीँ पनि लेखाएको छ। लिड टाइम त 1 डे हो, यहाँ पनि छ लिड टाइम 1 डे। त यहाँ मैले यो डेटमा सेभेन्थ डेमा 400 रिसिभ गर्ने हो भने एक दिन मात्रै लिड टाइम भएकोले सिक्स्थ डेमा मैले के गर्नु पर्यो त भन्दा 400 अर्डर रिलिज गर्नु पर्यो अथवा अर्डर प्लेस गर्नु पर्यो। भनेपछि बी भन्ने प्रोडक्टको प्यारेन्टको लागि गर्ने क्यालकुलेसन हामीले गरिसक्यौँ। अब एफ प्यारेन्टको अन्डरबाट जाउँ। यहाँ एफको लागि फिफ्थ डेमा गएर हामीले 1200 ग्रस रिक्वायरमेन्ट छ, इन्भेन्ट्री अन ह्यान्ड छैन भनिसकेको छ, त्यसैले हामीले फेरि के गर्छौँ, 1200 आयो नेट रिक्वायरमेन्ट, अर्डर पनि त्यही 1200 नै हामीले रिसिभ गर्नुपर्ने हुन्छ। फेरि पनि यो प्रोडक्ट कसको लागि भन्दा डीको लागि, डी 1 डे मात्रै लिड टाइम छ, त यो डेटको 1 डे हो भने हामीले फोर्थ डेमा गएर के गर्छौँ, अर्डर रिलिज गर्छौँ। त यसरी मैले प्रोडक्ट ट्री जुन छ भए जतिको सबै लेभल 1 का सबै प्रोडक्ट, लेभल 0 को पनि प्रोडक्ट, लेभल 1 को प्रोडक्ट, लेभल 2, लेभल 3 सबै प्रोडक्टको यसरी सेड्युलिङ गर्ने काम गरियो। अर्थात् ABCDEFG को सेड्युल पनि गरियो र यसको हामीले प्लानिङ पनि गरिसकेको छौँ। यति गरिसके पछाडि हाम्रो हिसाब सकियो। हिसाब सकेपछि यहीँ फुल स्टप भयो। तर अब हामी के गर्दैछौँ त, हामी सिक्ने क्रममा छौँ। के गर्नु भयो इक्जाममा त सबै यसरी देखाउँदाखेरि त पाँच पाँचवटा रो देखाउँदाखेरि त हाम्रो समय त भ्याउँदैन। यदि इन्भेन्ट्री अन ह्यान्ड छैन भने यो माथि जति छ त्यतिकै भइहाल्यो। अनि यो र एउटै हो। अनि यो युनिट हेर्नुहोस् त, यहाँ 1200 हुँदा यहाँ पनि जहिले नि 1200 छ भने आखिरमा यो तिनटै लाइन त बराबर हुँदो रहेछ त। त्यसै माथिको तिनवटा त नदेखाए हुन्छ नि त। कुन बेलामा भन्दा इन्भेन्ट्री अन ह्यान्ड छैन। त्यसैले त्यही कुरोलाई यहाँ नोटको रूपमा लेखिदिएको छु। हेर्नुहोस् त, नोट कस्तो मिठो तरिकाले लेखिएको छ नेपालीमै, बुझ्न सजिलो हुन्छ भनेर। लु हेर्नुहोस्, यदि प्रश्नमा इन्भेन्ट्री अन ह्यान्ड दिएको छैन भने एमआरपी सेड्युल बनाउँदा अर्डर रिसिप्ट र अर्डर रिलिज भन्ने दुईवटा रो मात्र देखाए पनि हुन्छ भने लास्टको दुईवटा के अर्डर रिसिप्ट र अर्डर रिलिज, माथिको तिनवटा नदेखाउने। हरेक प्रोडक्टको लागि तिन तिनवटा रो बनाउँदै यत्रो बनाउँदाखेरि त समय लाग्छ नि त, त्यही भएर नगर्ने। तर फेरि इन्भेन्ट्री इन ह्यान्ड दियो भने यो चाहिँ फेरि क्यालकुलेसन त गर्नै पर्ने भयो, त्यो चाहिँ देखाउनु पर्छ। अहिले मैले किन इन्भेन्ट्री अन ह्यान्ड नभए पनि पाँचैवटा रो देखाएँ भन्दा एउटालाई आधार बनाएर हामी अर्को क्यालकुलेसन पनि गर्नुपर्ने हुन्छ नि त। 2020मा हामीलाई इन्भेन्ट्री अन ह्यान्डलाई जिरो मान्ने खालको प्रश्न दियो, के थाहा अब तपाईँहरूको 2021मा इन्भेन्ट्री अन ह्यान्ड भन्ने पनि दिएला नि त। दियो भने गर्ने के त, यही इन्भेन्ट्री अन ह्यान्डको भ्यालु राख्दै क्यालकुलेसन अगाडि बढाउने हो। इन्भेन्ट्री अन ह्यान्ड दिने बित्तिकै हिसाब गाह्रो हुने होइन। यो तिनवटा रोलाई थपेर अलिकति हल्का लामो भयो कि भन्ने कुरो मात्रै हो, अरू कुरो केही पनि अप्ठ्यारो होइन। यति भइसकेपछि मैले भनिदिनु पर्ने सबै कुराहरू सक्यो। मेरो तर्फबाट आज लिटरली कक्षा सकिएको मैले घोषणा गरेँ। अब मैले आज भनेको कुरामा केही केही विद्यार्थीहरूको मनमा जिज्ञासा पक्कै पनि छ होला, अनि त्यो जिज्ञासालाई मेट्नको लागि 2, 4, 5 मिनट हामी गफगाफ गर्छौँ अनि बिदाबारी हुन्छौँ।
स्लाइड 10 लगाइदिनु सर। अनि
पहिला बोलुन्जेल नबोल, मैले तपाईँहरूलाई बोल्नुहोस् भने चाहिँ मात्रै बोल्ने है राजा। अब तपाईँहरूको केही जिज्ञासा छ भने त्यो जिज्ञासाको लागि एकछिन मैले समय खोलेँ। अब त्यो जिज्ञासा लिनको लागि मैले रेकर्डिङलाई पहिला पज गर्छु, अफ गर्छु, अनि बल्ल तपाईँहरूको एन्सर लिन्छु है त। बेकारमा फाइल मात्रै लामो नहोस् भनेर। ल, कसैलाई केही जिज्ञासा छ भने तपाईँहरूले भन्दै गर्दा हुन्छ।